दशौं विपत्तिमा फारोको छोराको मृत्यु भएपछि उनले इजरायलीहरूलाई जान दिए। तिनीहरू लाल समुद्र नजिकै पुगेका मात्र थिए, तब फारोले आफ्नो मन परिवर्तन गरेर उनीहरूलाई लखेट्न थाले। इजरायलीहरूले जब फारोका रथहरू देखे तब तिनीहरू साह्रै डराए। तर परमेश्वरले मोशालाई आफ्नो लट्ठी लाल समुद्रतिर तेर्सा भन्नुभयो। परमेश्वरले जोडले हावा पठाइदिनु भयो र समुद्रलाई विभाजन गरिदिनु भयो। अनि लाल समुद्रको माझमा सुक्खा बाटो देखा पर्यो र इजरायलीहरू सिधा बाटो भएर समुद्र माझ हिँडेर गए। तिनीहरूका दायाँ बायाँ पानीको पर्खाल बनेको थियो अनि तिनीहरू सुरक्षित साथ पारीपट्टि पुगे। फारो र तिनका सेनाहरूले इजरायलीहरूलाई समुद्रमा पनि लखेटे। परमेश्वरले मोशालाई आफ्नो हात समुद्रतिर पसार्न लगाउनु भयो। मोशाले हात समुद्रतिर पसार्दा समुद्र फेरि फर्केर जोडियो र फारो र तिनका सबै सेनाहरूलाई डुबायो। परमेश्वरले आफ्ना मानिसहरूलाई उजाड स्थानबाट डोर्याउनु भयो। उहाँले तिनीहरूलाई खाना र पानी दिनुभयो। तिनीहरूले सिनै पर्वतमा पाल टाँगे, जहाँ परमेश्वरले मोशालाई अग्लो पर्वतमा उहाँलाई भेट्न आउनु भन्नुभएको थियो। आगो र धुवाँले घेरिएको पर्वतको टुप्पामा मोशा गए अनि परमेश्वर तिनलाई भेट्न आउनुभयो। त्यसपछि परमेश्वरले मोशालाई दुईवटा ढुङ्गाका पाटीहरूमा 10 आज्ञा दिनुभयो। अरू देवहरूको पूजा नगर्नु, मूर्तिहरू नबनाउनु, मेरो नामको आदर गर्नु, विश्रामको दिनलाई विशेष दिनको रूपमा लिनु, आफ्नो आमा बुवालाई आदर गर्नु, हत्या नगर्नु, आफ्नो पति वा पत्नीप्रति समर्पित हुनु, चोरी नगर्नु, झुटो नबोल्नु, मानिसहरू र तिनीहरूसँग भएका कुनै पनि थोकको लोभ नगर्नु। अब मानिसहरूले परमेश्वरको आज्ञा कसरी पालन गर्ने भनी थाहा पाए।